Yes yes yes. हो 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 हो। लो लो हो लड्यो यार केटा फेरि।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै।
मान्छे
तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै। कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
बाइक त स्ट्यान्ड लाएर लडिरहेछ त, स्ट्यान्ड लाएर लडिरहेछ त, अलि सुता भए पो होइन। Let's go. केटाहरू यस्तो छन्, बाइक स्ट्यान्ड लाएर मान्छे सुतिरहेछ के। अय्या ओ त्यही एनएस हो अघि न एक्टिङ पार्ने। ओए बाटो रोकौँ है, रोकिरहेछौँ। ल आयामा ओर्लिन्छ यार म त एकछिन। आया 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 आया, रोक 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 रोक, यता देखाउ। बाइकको स्ट्यान्ड लाएर लडिदिन्छ क्या ऊ, बाइकको स्ट्यान्ड लाएर लडिदिने मान्छे उही हो हेर त।
उयो
थाक्यो यार, अब यस्तो यस्तो दुख्नु थाल्यो अब चाहिँ। यहाँ चाहिँ अब हामी बम पड्काउँदैछौँ है, हेरिदिउँ है सबको रियाक्सन। प्रेम बुढाले देखिसके थिएँ। ल त ठाउँै भागिदियो, डराइदिएर आएर त खतम खतम पारिदियो। प्रेम बुढालाई दियो अब सुटुक्कै। प्रेम बुढा कस्तो सर रहेछ यार त, ढुङ्गामा चिसोमा राखेको छ अनि। मान्छे तर्स्यो यार,
पटेका पटेका
तर्स्यो यार, कस्तो रङ टाइमिङ भयो यार, रङ टाइमिङ। प्रेम बुढा यार कस्तो रङ टाइमिङमा हान्दा त अनि मान्छे आफैलाई यार।
उसलाई थाहा भयो क्या।
अहिले
पुलिस आयो भने सर हामीले यसो रमाइलो गरेको अब के
कस्तो तर्सेको ऊ खिच्नै पाएन यार म, त्यो मान्छे आएर अलिकति उ भयो कि। अनि
त्यो मान्छे आइरहेको है,
त्यही त, त्यो मान्छे ल म त लड्छ भन्दा नि यार गयो नि।
त्यसको सातो गयो नि त।
अनि
मलाई पनि थाहा छैन। यो बड्का
ओए त्यसरी त्यहाँ नराख यार, चेकिङ भयो भने अहिले। ल एउटा सानो गाउँ आइपुगिसक्यो, कुन गाउँ हो यो? केटाहरू अगाडि गइसके, दुई तिनजना पछाडि छन्। त्यहाँ पटक्का पड्काइदिएँ होइन, ठ्याक्क कस्तो रङ टाइमिङमा पऱ्यो कि अघि त्यहीँको लोकल मान्छे रहेछ होइन, ठ्याक्क आवेला। पहिला हाम्रो तामाङ भ्लग्सलाई पड्काउन दिएको थिएँ मैले, ऊ डराएर आफै भागिदियो कि, अनि कसैले देखाएको थिएन त्यति बेला। पड्कायो भए टाइमिङ नि ठिक हुन्थ्यो, आफ्नो केटाहरू नि सब डराउँथे। पछि नि डरायो, डराउनु त आफ्नो केटाहरू मात्र होइन कि अर्को। ओइ के हो यहीँ छ त यार छौ कि सेट ठ्याक्क। अनि प्रेम बुढा चाहिँ आफैले पड्काएर आफै त तर्स्यो त्यहाँ होइन, अरू नतर्सिने त कुरै भएन। ऊ चाहिँ अलि तामाङ भ्लग्सले बिगारिदियो के, कस्तो रङ मान्छे छानेछु भने मैले। मेरो तिहारको बाँकी थियो तिनवटा, एउटा पड्कायो, दुईवटा बाँकी छ, दुईवटा पड्काउँदा नि अझै तर्सिन त तर्सिन्छन् केटाहरू, नदेख्ने गरी पड्काउनु पऱ्यो। पड्काउनु चाहिँ यस्तो यस्तो मान्छेलाई दिएर हुन्छ पड्काउन, आफै भागिदिरहेको के, पड्काउँदै नपड्काइ। अनि पछि कस्तो डराएको त अनि।
हातै खाली हुँदैन।
अँ बरु उसले पड्काइन्थ्यो होला यार।
मसँग भिडियो छ होइन, अलिकति छुस्स गरे जस्तो गरेर भागिदिरहेको के। प्रेम बुढा आफूले पड्काएर आफै आफै तर्सिरहेको।
हेलो प्रेम दाई, सब ठिक छ? खोइ आउनु भएन त।
ऊ प्रेम बुढा यहाँ जङ्गिसक्यो, बुढा चिप्लिन्छन्, बुढालाई अगाडि जान दिनुपर्ने हुन्छ हामीले अब यसरी। ल ल ल हिलो स्याप हेर बुढा, लु हात खुट्टा दुइटै सधैँ छैन फेरि जसको चाहिँ। यस्तो आम्मामामा बाटो त खतरा यार।
म चाहिँ पूर्ण रूपमा घाइते
अनि यस्तोमा टक्क ऊ अगाडि एनएस, हाम्रो कृष्ण सरले एनएस गरिसक्यो। ल ल ल ल, यहाँनिर आएपछि चाहिँ अलिकति गाह्रो हो कि जस्तो देख्न थाल्यो है बाटो, अलिक गाह्रो सुरु भयो कि जस्तो लाग्न थाल्यो। अलिक क्लोज क्लोज जाम। चिप्ल्यो चिप्ल्यो चिप्ल्यो, अलि अगाडि अगाडि जानु, भेटौँ केटाहरूलाई,
ढुक्कमा बस्यो त। अगाडि जानलाई तपाईँ नाचे नाचे सर कसरी लानु अगाडि?
नचौँदै लैजाउँ न। फेरि सुरु भयो है माथिबाट, नै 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 नै, यस्तोमा त डेन्जर हो नि यार माथिबाट। अब मैले
म यहाँबाट हालिदिन्थेँ नत्र यहाँबाट हालिदिन्थेँ त्यो धरानबाट।
त्यहाँबाट त खासै डेन्जर हुँदैन नि, त्यहाँबाट बरु त्यहाँ अघिको ठाउँबाट चिप्लिहाल्छ नि। ल जाम जाम जाम, हिलाम्बै भइसक्यो है।
गयो केटा गयो।
हामी चाहिँ त्यहाँ रोकिरहेछन् केटाहरू, किन हो, कहाँ हिँड्या हो?
बाटोमा।
भ्लग बनाउँदै? ओहो देखाइदेऊ न हाम्रो, ल बोल नि त यहाँ, ल भ्लग यहाँ बनाऊ ल ल यहाँ ल, यहाँ छ माइक, माइक यहाँ छ, क्यामेरा त्यहाँ छ।
बोल्ने ल बोल।
के हो नाम भनिदेऊ, च्यानलको नाम के छ?
एनजी रुपेश, एनजी रुपेश।
देऊ म खिचिदिउँ। ए भिडियो खिच्नु लागेको रहेछ भाइले यहाँ। हामी चाहिँ अन the way छौँ अनि यहाँ मस्तले गाडी फसेर बसिरहेको रहेछ कि। तामाङ भक्स यार एकछिन न, कति हतार गरे, एकछिन म उता जान्छु अनि आउँला। यहाँनिर चाहिँ अलिक गाह्रै छ है, बस पनि आउँदैछ त्यताबाट अझ यार। यस्तो छ यहाँ चाहिँ कसरी गइन्छ थाहा छैन हामीलाई, यस्तो त छ बाटो चाहिँ यस्तो खतरा छ है। ए प्रेम बुढाहरू, ओए यता माथि रे ओए ओए, यस्तो छ है हिलो। आया जानु दाइ जानु, कताबाट हो हामी जाने चाहिँ, कताबाट हो जाने, फर्किने हो?
यस्तो मिठो दिएको छु नि, बोलेको छु नि। एकैछिन ल, म हाल्छु ल एकैछिन। ल जाउँ। ल गाइज, अब मेरो पालो हाम्रो सौरभ दाइको प्यारो ड्युकमा। अब यहाँ मैले चलाए अनुसार चाहिँ ड्युक पनि अफरोडमा साह्रै नै लजाउने रहेछ। झन्डै खुलेको खुट्टा हिलै हिलो भयो, टुटुङ टुटुङ। ओए जस्तै बाटो भयो नि हाल्न चाहिँ छोडिँदैन है केटा हो, जुत्ता जाओस् जेसुकै जाओस्। ओइ ओइ हाल्न चाहिँ हाल्ने हो।
बिचबाट त होइन, बिचबाट त होइन,
हजुर बुझिनँ,
बिचबाट आएको त होइन।
मैले यस्तो मिठो दिएको छु नि, बोलेको छु नि।
बाइक झुन्डिरहेको छ
यहाँ छ, यहाँ।
अब यताबाट जानुपर्ने हुन्छ हामी।
ए माथिबाट हो।
जाम जाम, ओए बिस्तारै हिँड हिँड तामाङ भयो। ओए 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 समय दिनुपर्छ कि एकचोटि जाउँ त गाइस। यस्तो यस्तो खतरा छ है, हिलामै हिलोमा टेक्दै टेक्दै जानुपर्छ। उकालो पो छ त नि। ओके दुईटा ब्याट्री सकिसक्यो है गाइज हाम्रो। कति चाहिँ खिच्यो होला त? दुईटा ब्याट्री सकिने गरी फुल फुल ब्याट्री के 100% ब्याट्री दुईटा सकिसक्यो। अब हामी पुग्न पुग्न नि आँटिरहेछौँ। अनि अहिले चाहिँ मैले ब्याग लिइसकेँ आफ्नो हातमा गोप्रो। ए भ्यूहरू चाहिँ यस्तो दामी दामी भ्यू छ।
आकाश पनि खतरा देखिरहेको छ, उता पहाडहरू खतरा छ, बादल खतरै छ, एकदम पर्फेक्ट छ क्या आजको वेदर। एकदम डर लागिरहेको थियो बिहान त, के हुने हो, कस्तो वेदर कस्तो हुने हो। पछाडि हाम्रो प्रेमजी हुनुहुन्छ, अब बुढाले यहाँ देखाउँछ बिस्तारै हिँड है, सोइलिङमा छ, सोइलिङमा बिस्तारै हिँड। के छ प्रेम दाई त्यसमा बबाल भन्नु के छ त्यसमा? अफरोड सुरु भइसक्यो, ठाउँ ठाउँ ठाउँमा अफरोड छ, हल्का काहीँ काहीँ ढलान गरेको पनि छ। आया ब्यागले यहाँ गरुङ्गो हुन थालिसक्यो यार, कस्तो हेभी रहेछ ब्यागमा के के हालेको छ थाहा छैन। यस्तो छ बाटो, अगाडि स्कुटर नि आउँदैछ मस्तसँग, डेटिङ आएको होला दुईजना है सर। त्यस्तो छ बाटो, हिलो हेर हिलो हिलो।
अगाडि लगिदिउँ कि के हिलो छ्याप्दैन,
सेतो लुगा त के हुन्छ होला यार, हामीले अगाडि लगाएर छ्याम्मै हिलो छ्याप्यो भने त।
के छ्याप्दैन यार। केटाहरू भएको भए त अब कसरी छ्याप्थ्यो होला म।
ल घाम यस्तो टिलिक्कै चर्किरहेछ नि गाइज है। मैले आज खासै मोबाइलबाट बनाएको छैन, मोबाइलबाट बनाउन अलिक गाह्रो हुन्छ। ओए बिस्तारै बिस्तारै बिस्तारै, ए ओए बुढा हर्न बजाउनु, काठमाडौँ भाल्छे। ओए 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 आइया कहाँ रोकिदिएको त यार, मान्छे नहुने ठाउँमा। हामी पछाडि पछाडि नै छौँ। लास्ट अफरोड सुरु भयो अब त, हात धेरै उ भएर दुख्न थालिसक्यो। ए सब सोइलिङ कालिन्चोक जाँदाको बाटो जस्तै छ, सब सोइलिङ गरेको बाटो। गाडीहरूलाई त ठिकै हो, बिस्तारै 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 यस्तोमा बिस्तारै बिस्तारै
बिस्तारै झन् भाइब्रेसन हान्छ क्या दाइ।
ठिक छ। केकमा आनन्दले यस्तोमा माया लाग्छ, यस्तोमा त बाइकको अब्बल। ओ त्यो केटाहरूले कहाँ हाल्यो त, लडिसकेको छैन हिँड अगाडि हिँड। त्यहाँ केटाहरूले त्यहाँ मकैबारीतिर लान लागिसक्यो, लडी नै सकेछ यार त्यहाँ।
ए अर्को
एनएस हिँड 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 न अगाडि नै हिँड। ओर्लिउँ क्या? ओए कस्तो चिप्लिया त नि दुइटा एकै ठाउँमा, धन्न मासतिर पुगेन। को लडे त्यहाँबाट चिप्लेर वहाँ पुगे?
यहाँबाट सिधै आएको अगाडिको टायर
ए जाम जाम ल। यहाँ सानो अलिकति माइनर एक्सिडेन्ट भएछ।
हेर यसले जोगायो भने
ल हिलामै भएको छ त मान्छे त। अनि कन्टेन्ट झन्डै तल खस्या रहेछ, एउटा टायर माथि चढिसकेको रहेछ। ए पुग्यो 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 अब। ओइ झ्याप्पै रोक्छ त अगाडि केटाहरूले।
मास दुईवटा लाडा नि त
ओइ कता हो झर्ना चाहिँ उतै रहेछ है, पानी सानी रहन्छ झर्ना। ऊ उतै हो झर्ना, पानी सानी थोप्पो छैन। कस्तो लास्ट गर्मी भइसक्यो। खाने पानी हो के हो यो?
कहाँ त हुन्छ त जङ्गल।
ल एकचोटि पानी खाएर आउँछु गाइज म। ल
त्यही झर्ना हेर्नलाई यत्रो
हेर झर्ना त त्यहीँ जाऊँ, एकछिन बसौँ अनि फर्क्यौँ, टाढा उता नजाउँ।
ए माथि हो, त्यहाँबाट होइन
बालुवा छ होला
केही छैन,
यस्तो पानी खाँदै
खाइ।
कस्तो खोलाको पानी त खाएको
यसो जुका सुका आउन सक्छ क्या।
हिमाल, ए हिमालले फेरि कहाँबाट हिमाल आयो?
पानी झर्ना देखेर एकदमै ऊ भएँ अनि
अँ झर्ना देखाउन ल्याएको हामीलाई कृष्ण सरले, त्यही हो झर्ना।
के भन्छ त्यसलाई, मोहित भएँ।
ढुङ्गै ढुङ्गा चट्टान मात्र, चट्टान हेर्न ल्यायो।
अनि
कत्रो ठुलो पानी हेर आमामामा। ओए झर्नाले डुबाउला है, बिस्तारै हिँड त। त्यस्तो छ झर्ना, मैले त उठाउन सक्दिनँ यार। लड्यो यार केटा फेरि, सेकेन्ड टाइम
आज ब्याड डे यार।
Second time.
एकछिन रोक भन्नु न।
ओ एकछिन एकछिन कृष्ण सर एकछिन है, यहाँ एक्सिडेन्ट भयो सानो हाम्रो एनएस फेरि।
एक्सन।
तिमी यार रेकर्ड छ कि छैन?
छैन
म त रेकर्ड गरेर जानी जानी कन्टेन्ट भन्दै लडायो कि भन्ठाने यार।
उयो ढुङ्गाले उठायो ब्रेकै हानेको छैन मैले यार।
हाम्रो एनएस लड्यो फेरि यहाँ अगाडि, छिटो आऊँ गाइजहरू।
आज त धरै लडियो यार। ओए भाइ सब ठुलो नरे भाइ भने तर रेकर्ड गरे हो
छैन लडेपछि भर्खर गरेँ मैले, रेकर्ड थिएन।
क्या क्या त्यो दिइरह क्या मा
कसरी लडायो चिप्लेर?
होइन ऊ टेक्यो बिस्तारै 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 लड्यो, झट्टै लडेन।
ढुङ्गाले फालिदियो भने
जाम जाम जाम, ए हिँड्ने रोक्यो भने रोक्या रोकै हुन्छ।
ल
हेर मान्छे त पुरा सुतेर कृष्ण, हाम्रो कृष्ण सरको ज्याकेट होइन यो, खतम पारिदिन्छु ज्याकेट। हेर दुई ठाउँमा लडिसक्यो केटो। ल बजार आइपुगेछ है भाल्चे।
कृष्णलाई सोधौँ न।
कता हो?
तल तल पार्किङ हो।
कता हो? तलै हो, तल यतै हो, तलै हो, आउनु बुढा। ल आइपुग्यो है किस्पाङ भाल्चे। फाइनल्ली हामी बजार। अब त्यहाँ एउटा सानो पार्क जस्तो छ रे, त्यहाँ जान्छौँ। झरनामा त थोप्पो पानी रहेनछ। अब केही न केही त कुनै न कुनै ठाउँ त जानु पऱ्यो नि होइन भनेर हामी जाँदैछौँ। अब पार्कतिर भेडा फार्म पनि छ अरे। ए बाटोहरू त्यही हो पार्क, यही हो भेडा फार्म। खैरढुङ्गा जस्तै रहेछ त, अलिअलि खैरढुङ्गा जस्तै देख्दो रहेछ उता दोलखाको। आइपुग्यो ल। कति बजी? 4:30 भइसक्यो र कतिखेर फर्किने हो चाहिँ थाहा छैन। यहीँ रोकिरहेको छ जस्तो लागेको छ। माथि जाने त होला नि, माथि जाने हो, जाऊँ जाऊँ।
केटाहरू आउँदैछ नि त, फेरि बाटो थाहा छैन, एकछिन यहाँसम्म देखाइदिउँ न।
आइपुग्यो आइपुग्यो हामी आइपुग्यो। अब यहाँबाट माथि जानुपर्ने हुन्छ हामी। अनि हाम्रो फाइनल डेस्टिनेसन आजको आइपुग्छ। यस्तो छ। यही हो त हाम्रो फाइनल डेस्टिनेसन,
हो।
यही हो फाइनल डेस्टिनेसन। आया म त बस्छु यार एकछिन गाइज, हात सुन्निएर नि आयो, रातो भएर नि गयो। आया कहाँ बसौँ त म, यहाँ बस्दिन्छु एकछिन टक्क लाएर। अब है ब्याग स्याग खोल्नु पर्यो। आया ल यस्तो छ।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। भेटौँ क्यारे तिमीलाई तर कसरी, हो साटु क्यारे मुटु तर कसरी। कसरी कसरी भेटौँ कसरी, कसरी कसरी साटौँ कसरी। कति आउँछौ मेरो सपनीमा सुटुकै, एक दिन आइदेऊ अब विपनीमा सुटुकै।
ल अब आजको भिडियो यस्तै यस्तै भयो, रमाइलो गरियो यहाँ आएर है। अब निस्किनु पर्ने हुन्छ। यहीँ कति 5, 5:30 बज्न लागिसक्यो। अब घर पुग्दा 10-11 कति बज्ने हो थाहा छैन। अब धेरै भिडियो बनाउने कुरो आउँदैन बाटोतिर, फर्किँदाको आफूले चलाएको नि होइन, पछाडि बस्नुपर्छ मजाले समाएर। अब त अफरोड अति अफरोड छ कि, उकालोमा त ठिकै हो, ओह्रालोमा झन् गाह्रो हुनसक्छ। भ्यू चाहिँ यस्तो खतरा छ। आयो बस्यो, फोटोसोटो खिच्यो, अझै चल्दैछ यार त्यहाँ फोटो सुट। उल्टो भयो उल्टो बासु, यत्रो भइसक्यो मैले सिकाएको, अहिलेसम्म नि एउटा हाल्न सकेको छैन बासुले, मिलाउन सकेको छैन। स्टिल ल गर्मी भयो, अब जानुपर्ने हुन्छ हामी।
लेकिन एक सेकंड।
कहाँ त्यताबाट हालेको त यार? हो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
भित्रबाट आयो।
हो, यस यस यस, हो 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 हो।
ओ मोबाइल खस्यो, मोबाइल खस्यो।
छिटो आऊ, छिटो आऊ न। मोबाइल होइन चस्मा, छिटो आउनु न, छिटो। खतम भयो सब। चस्मा खस्यो। चाबी अफ, चाबी अफ, छिटो चाबी अफ। खतम पारिदियो। मोबाइल होइन कसको? यहीँ छ मेरो मोबाइल। चस्मा, चस्मा। हिँड बास, हिँड, निस्क निस्क। यता छ बुढा, यता, ऊ यता छ के बुढा, ऊ त्यहाँनिर, ऊ त्यहाँ।
म त झन्डै लडेको थिएँ अब।
हो त्यतै छ, हो त्यहाँ हाततिरै हो।
म त लडिसकेको थिएँ।
म त त्यहीँ झरौँ कि जस्तो लागिसकेको थियो तिमीलाई, जाउ बिस्तारै भन्नलाई।
यता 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 यता, ओ यता क्या प्रेम दाइ हो त्यता।
मोबाइल झरेको हो र?
अँ तपाईँको के झरेछ क्या? अर्को के झऱ्यो? ए यता यता प्रेम दाइ, भित्तामा क्या, भित्तामा हो त्यता, हो त खुट्टातिर। त्यता होइन, तिमीलाई नै हाल्नु पर्ने हो।
नमस्ते।
ए त्यता होइन के, अलि उता हो क्या प्रेम दाइ, अलि उता हो त, उता खुट्टाको छेउतिर हो त्यता, उता उता उता।
जानु न बरु।
यत्रो जान्न, यत्रो जान्न।
मेरो माक्री मैले साँच्चीकै भन्यो, म एकचोटि मैलिङ जाँदाखेरि मुला मेरो 45 मिनट गोप्रो हरायो क्या।
पानीमा
वाटर प्रुफ थियो होइन। अब अहिले यहाँ त मोबाइल
कस्तो दामी देखेको हौ तिनजनालाई।
आधी घन्टा मोबाइल डुबाएर खोजेँ क्या। धन्न के ओए भेट्यो भनेर भिडियो बनाउनु पर्ने त, बनाउ न। यस्तो मान्छे रहेछ। फाइनली भेट्यो दाइ, कस्तो फिल भयो तपाईँलाई?
खुसी फिल भयो यार, बनाओस् नबनाओस् थाहा छैन, तर एकदमै खुसी फिल हुँदो रहेछ।
मलाई पो हिँडायो त केटाहरूले यार। उफ ठिक छ त, छोड यता आऊ त, ल यो समाउ त, म ठेल्छु एकछिन। कहाँ अहिले छोडे?
एकछिन म गर्छु, एकछिन म गर्छु।
हो छोड्यो छोड्यो। ल यस्तो भइसक्यो हालत है। ए अब त झ्यामझुम हो, झ्यामझुम हो, अब मतलब छैन। ल भएन नि बासो लेगार छैन कि फेरि मेरो बाइकको त्यो। एकछिन त्यतिकै राखौँ, अघि नै गर्नु पर्थ्यो यार। किन नछिर्नु, मैले देखाएको भए छिर्या त यार, अन्तबाट पनि निस्किन्छ। हुइली हान्यो यार बाइकले यत्तिकै।
थम्नेल है, थम्नेल सिस्टर छोड्नु।
ए भिडियोको लागि एकछिन एकछिन दे.
यतिको चाहिँ हुनु पर्यो गाइस।
ल भा हुँदैन यार, नचढी एकचोटि ठेलौँ त, नचढी। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। के कस्तो भयो मैले सुरुमा इन्ट्रोमा नि मेन्सन गरिदिएको थिएँ, मन पऱ्यो एउटा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। हजुर मलाई हो।
मलाई राम्ररी बिदा लिन पनि दिँदैन, बोला बोलाइ गर्छन् केटाहरूले। ल यस्तो दामी ब्याकग्राउन्डमा यस्तो दामी भ्युजसँगै आजको भिडियोबाट हामी बिदा हुन्छौँ है त। बुम।